जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज भने म यहाँहरूलाई कफी खेती र नेपाली कफीको सम्भावना बारेमा छोटो एउटा भिडियो लिएर उपस्थित भएको छु। नेपालमा चाहिँ पश्चिम नेपालमा चाहिँ कफी र पूर्वी नेपालमा चाहिँ चियाको सम्भावना छ भन्ने खालका कुराहरू प्रशस्तै मात्रामा प्राविधिकहरूबाट सुन्ने गरिएकोमा अहिले चाहिँ यो पूर्वी नेपाल पनि कफीको लागि असाध्यै महत्त्वपूर्ण हो भन्ने एउटा प्रमाणित भएको छ। र धनकुटा जिल्ला लगायतका भोजपुर, सङ्खुवासभा, तेह्रथुम जस्तो जिल्लाहरूमा उत्पादित नेपाली कफी चाहिँ अमेरिकामा पनि उत्कृष्ट भएको जुन त्यो कुराहरू छ, त्यसले गर्दाखेरि पूर्वी नेपालमा पनि कफीको सम्भावना चाहिँ असाध्यै धेरै मात्रामा देखिन्छ। र कफीको बारेमा कुरा गर्दाखेरि कफी अनि अर्ग्यानिक कफी र यसको कार्बन कफी भन्ने छ होइन। अब कफी सामान्यतया अब त्यो अर्ग्यानिक बनाउने नबनाउने त्यो कुरा छ। अब अर्ग्यानिक कफी भन्नाले चाहिँ अब अर्ग्यानिक तरिकाले उत्पादन गरिएको कफी हो, जहाँ चाहिँ रासायनिक मल विषादीहरूको प्रयोग भएको हुँदैन। यो चाहिँ अर्ग्यानिक रूपमा चाहिँ उत्पादन गरिएको कफी हुन्छ। र त्यसपछि कार्बन कफीमा चाहिँ अलिक इन्ट्रेस्टिङ छ। कार्बन कफी भन्नाले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि सामान्यतया अस्ति भर्खरै एउटा न्युज आएको छ, नेपालले यो 10 वर्षभित्रमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट झन्डै झन्डै 5 अर्बभन्दा बढी चाहिँ कार्बन यो रुख बिरुवाबाट कार्बन जुन त्यो त्यसले सोच्छ, त्यो चाहिँ त्यस बापत चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ नेपाललाई पैसा दिएको छ। हो, कार्बन कफी भनेको पनि कफीले चाहिँ कार्बन चाहिँ एकदमै धेरै सोच्ने भएको हुनाले जो यो वातावरणमा एउटा हानिकारक कार्बनलाई चाहिँ त्यो बिरुवाले सोचेर राख्ने हुनाले त्यो कफी धेरै मात्रामा कफी लगाएर त्यसलाई कार्बन सोच्ने भएको कारणले गर्दाखेरि यो वातावरणको हिसाब किताबले राम्रो हो। तर त्यसलाई चाहिँ यसको चाहिँ अलिकति ट्यागिङ र यसको अरू टेक्निकल कामहरू धेरै छन्, तर यो आफैमा इन्ट्रेस्टिङ छ। यो बारेमा एउटा छुट्टै भिडियो लिएर तपाईँहरूसँग म आउने नै छु। र त्यसपछि नेपालमा कफी खेतीको सम्भावनाको बारेमा मैले अघि भनिहालेँ। यो चाहिँ अब नेपालमा कफी खेती चाहिँ पूर्वी नेपाल, पश्चिम नेपाल सबैतिर यो कफीको सम्भावना छ। नेपालमा एकमात्र अरबिका कफीको खेती हुन्छ र यो चाहिँ 800 देखि 1600 मिटरको उचाइमा चाहिँ यो कफी खेती गर्न सकिन्छ। र त्यसपछि नेपालमा अब अहिले दशौँ लाख हेक्टर जमिनहरू खाली भएको कारणले गर्दाखेरि कफी खेती गरेर चाहिँ प्रशस्तै मात्रामा फाइदा लिन सकिन्छ। र अर्को कफी खेती गर्नको लागि चाहिँ छुट्टै जमिनको आवश्यकता पर्दैन। यो चाहिँ कुनै रुख बिरुवाहरू लगाइएको, जङ्गलहरू भएको यस्तो ठाउँमा पनि यो कफी खेती गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कफी खेती गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ अलग्गै जमिनको आवश्यक पर्छ भन्ने सोचबाट चाहिँ माथि उठेर चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुनेछ। नेपालमा यो कफी खेती गर्नको लागि प्रशस्तै सम्भावना देखिन्छ। त्यसपछि हामी जस्तै र हामीसँगै सुरु गरेको भियतनाम जो कफी खेती, अब भियतनाम चाहिँ अहिले संसारको तेस्रो कफी निर्यातक मुलुक। आजभन्दा 20 वर्ष अगाडि ऊ 17औँ 18औँ स्थानमा आउँथ्यो भने अब आजको यो 18 वर्षपछि आउँदाखेरि भियतनाम चाहिँ अब कफीको अन्तर्राष्ट्रिय निर्यातक मुलुकमा चाहिँ तेस्रो नम्बरमा आइसक्यो होइन। अब यो चाँडै नै भियतनाम चाहिँ यो दोस्रो मुलुक चाहिँ बन्ने सम्भावनातर्फ लम्किरहेको हामी देख्दछौँ। भनेपछि गरेपछि के हुँदैन भन्ने एउटा यो ठुलो प्रमाण हो। र नेपाली कफी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो माग भएको कारणले गर्दाखेरि यसको सम्भावना एकदमै छ। यो नेपाली कफीको चाहिँ नेपालमै पनि यसको प्रशस्तै मात्रामा माग रहेको छ। जस्तो अहिले वर्षेनी चाहिँ यसको आउटलेटहरू धेरै मात्रामा खुल्ने गरेको छ। जस्तो नेपाल कफी हाउसले र त्यसपछि जावा कफीले चाहिँ धेरै चाहिँ अब यसको आउटलेटहरू खोल्दै गइरहेको अवस्था छ भने अहिले कफी बनाउने तालिमहरू पनि विभिन्न क्षेत्रमा सञ्चालन हुँदै आइरहेको छ। अब धरान एउटा यस्तो सहर हो जहाँ चाहिँ अहिले 15वटा भन्दा बढी कफीका आउटलेटहरू खुलिसकेको छ र स्थानीय सानो सानो ठाउँहरूमा पनि कफीको बिक्री वितरण गर्ने, कफीको आउटलेटहरू खोल्ने र अब जस्तो बारी भन्ने ब्रान्ड छ विराटनगर को, यस्तो कफीहरूले पनि आफ्नो आउटलेटहरू खोल्ने, विस्तार गर्ने त्यस्तो छ। नेपालमा पर्यटकहरूको प्रशस्त मात्रामा आगमनसँगै कफीको बजार विस्तार हुने सम्भावना चाहिँ उत्तिकै मात्रामा बढेर जाने त्यो सम्भावनाहरू छँदैछ। यसले गर्दाखेरि नेपालमै पनि आन्तरिक रूपमा कफीको बजार एकदम छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कफीलाई एकदमै वृद्धि गर्न सकिने सम्भावना छ। संसारमा चाहिँ कफी पेट्रोलियम पदार्थपछि धेरै मात्रामा बिक्ने चाहिँ एउटा पेय वस्तुको रूपमा लिन सकिन्छ। यसो भएको कारणले गर्दाखेरि नेपालको कफीको माग चाहिँ अन्तर्राष्ट्रिय बजारमा अब अधिक हुँदै जाँदैछ भनेर हामी निर्धक्कसँग भन्न सक्छौँ। र कफी खेतीमा जसले अब जो जो व्यक्तिहरू चाहिँ यसमा लगानी गरेर अगाडि बढ्नुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ प्रशस्तै मात्रामा पैसा कमाउन सक्ने सम्भावनाहरू चाहिँ हामी देख्न सक्दछौँ। र यसपछि यो कफीमा बहुमूल्य कफीलाई चाहिँ कफी बेच्ने मात्रै होइन, यसपछिका योसँग जोडिएको कुराहरूलाई धेरै मात्रामा चाहिँ कफीमा बहुमूल्य कसरी बनाउन सक्छौँ भन्ने सन्दर्भमा पनि म थोरै कुरा गर्न चाहन्छु। कफीलाई बहुमूल्य बनाउने सन्दर्भमा पहिलो त मैले एउटा कार्बन कफीको कुरा लिएँ। कफी हामी बेच्छौँ नै, बेच्नको लागि हामी रोप्छौँ र यो कार्बन कफीले चाहिँ कार्बन बापत पनि पैसा दिन्छ र जो जो किसानले यो कफी धेरै रोप्छ कार्बन कफी, त्यस यो कार्बन बापतको पैसा पनि त्यो किसानले पाउनुहुन्छ एउटा त्यो। दोस्रो यसबाट चाहिँ यो चाहिँ कफीबाट वाइन बन्ने कुराहरू चाहिँ अहिले आयो। जस्तो कफीको बोक्रा छोडाइन्छ, छोडेर फालिएको त्यो बोक्राबाट चाहिँ वाइन विस्कीहरू बनाउन सकिने सम्भावना भएको हुनाले यो यसबाट पनि अर्को फाइदा हुन्छ। त्यसपछि अर्को यो कफी पर्यटनका कुराहरू भयो होइन, कफी पर्यटन को कुरा भयो जहाँ कफीको खेती हुन्छ, कफीको बोटमुनि नै बसेर चाहिँ कफी खाने र कफीसँग सम्बन्धित त्यो परिकारहरू खाने हुन्छन् होइन। कफीबाट पनि धेरै अब जस्तो कफीको चक्लेटहरू, कफीका बिस्कुटहरू, कफीसँग सम्बन्धित अन्य जस्तो वाइन भयो, विस्की भयो, यस्ता वस्तुहरू, यस्ता परिकारहरू खाने एउटा जुन पर्यटन हुन्छ त्यसलाई कफी पर्यटन पनि भन्न सकिन्छ। यसले पनि कोसेलीको रूपमा धेरै मात्रामा चाहिँ यो खपत गर्न सकिन्छ। यसले पनि कफीको अलावा अन्य फाइदाहरू हुन्छ। यसपछि अब अर्को भनेको यो कफीबाट बहुमूल्य आम्दानी लिने सन्दर्भमा जस्तो लुवक कफी भन्ने छ, इन्डोनेसियाले लुवक कफी, त्यो चाहिँ कस्तुरी बिरालोलाई खुवाएर अनि त्यसपछि उसले त्यो के अरे त्यसले चाहिँ अब नेचुरल प्रोसेसिङ गर्छ, उनले कस्तुरी बिरालोले खान्छ, त्यसपछि उनले हग्छ, त्यो हगेको कफीको बियालाई चाहिँ बटुलेर त्यसलाई सफा गर्ने, सफा गरेर त्यसलाई चाहिँ कफी बनाएर खाने। यो चाहिँ अब अधिक महँगो छ। यो चाहिँ अब करिब एक कपको नेपाली 10,000 रुपियाँसम्ममा चाहिँ अब बिक्री हुन्छ र त्यो कफी पारखीहरूले जीवनमा एकपटक खाने भन्ने हुन्छ। हो, यसरी चाहिँ कफीलाई बहुमूल्य बनाउन सकिन्छ। इन्डोनेसियामा यसको वर्षेनी माग बढ्दै गइरहेको छ र त्यो त्यस्तै खालको नेपालमा पनि एउटा सम्भावनाहरू खोजेर हामीले गर्न सक्यौँ भने कफीमा एउटा बहुमूल्य आम्दानी लिन सक्ने सम्भावनातर्फ पनि म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीहरू लिएर म तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छु। भिडियोलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हार्दिक धन्यवाद, नमस्कार।